सृजनशीलताको नौलो आयाम, नवीन विषय, नवीन प्रस्तुति, कार्यक्रम नवोदय संगालो, सृजनशील विद्यार्थीहरूको आवाज।
मात्र रेडियो मकवानपुर 101.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7 बजे।
मेरो जीवनको उदय नवोदय नवोदय, जीवनभर सिक्ने चाहनाको।
नमस्कार, स्वागत छ कार्यक्रम नवोदय संगालोमा। सदाझै आज पनि हामी नवोदय संगालोको एक नवीनतम एपिसोडका साथ उपस्थित भइसकेका छौँ। नवोदय संगालो विशेष गरी नवोदयका विद्यार्थीहरूले आफ्ना रचना तथा सृजनालाई प्रस्तुत गर्ने कार्यक्रम हो। नवोदय संगालो हरेक शुक्रबार साँझ 7 बजेबाट 7:30 बजेसम्म रेडियो मकवानपुर 101.3 मेगा हर्जमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम प्रस्तुत गर्न म हार्दिक लामिछाने, नवोदय शिशु सदन कक्षा 2 स्टुअर्ट लिटलमा अध्ययनरत छात्र।
नमस्कार, मेरो नाम मोनिका बस्नेत। म पनि कक्षा 2 नवोदयमा अध्ययन गर्दछु।
म चाहिँ अभिषेक राज बानिया सोही विद्यालयमा कक्षा 2 मा पढ्छु।
र म सिसम देवी पनि नवोदय शिशु सदन कक्षा 2 स्टुअर्ट लिटल अध्ययनरत छात्र।
आजको कार्यक्रममा विशेष गरी हाम्रो विद्यालयमा यस्तो कोभिडको समयमा हामी विद्यार्थीहरूलाई कसरी आफ्नो अध्ययनलाई सहज तरिकाले लान र कसरी निरन्तर रूपमा सञ्चालन गरिरहनु भएको छ भन्ने विषयमा छोटो कुराकानी गर्न जाँदैछौँ।
आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ साथी अभिषेकबाट।
धन्यवाद साथी सिसम।
साथी, तिमी विद्यालय गइरहेका छौ त?
म त जान्छु। मलाई विद्यालय जान कस्तो मनपर्छ। विद्यालय भए समय बितेको पत्तै हुँदैन। साथै साथीहरूसँग शिक्षिकाहरूसँग पनि त भेट्न पाइन्छ।
हो र, त्यस्तो रमाइलो हुन्छ। तर म त विद्यालय आएकै छैन नि। म त कक्षाहरू अनलाइनबाटै लिने गरेको छु।
किन र साथी?
मलाई बाबा मामुले अब दसैँ तिहारको बिदा सकिएपछि मात्र पठाउनुहुन्छ रे। तर मलाई कति विद्यालय आउन मन लागेको छ। तर म हरेक बुधबार भने विद्यालय आइरहेको छु र हाम्रा गुरुआमासँग पनि भेटिरहेको छु।
बुधबार किन र?
ओहो साथी, कस्तो बिर्सिएको। बुधबार त हाम्रो कक्षा बन्द हुन्छ त।
मैले त बिर्सिएँ त। मलाई भनिदेऊ त साथी केही कुरा, अनि म याद गर्ने प्रयास गर्छु।
हस् साथी, सुन्नुहोस् है त। हप्ताको एक दिन हरेक बुधबार हामी विद्यालय जान्छौँ।
बुधबार हाम्रो विद्यालयमा सबैको लागि कक्षा बन्द हो र?
होइन नि साथी, हरेक कक्षामा छुट्टै कक्षा तालिका छन्। त्यही तालिका अनुसार हामी कक्षा 2 का विद्यार्थी अरू बार आउँछौँ भने अरू 3 कक्षाका दिदी दादा, 1 कक्षाका भाइ बहिनी अरू बार आउनुहुन्छ।
ए याद आयो, याद आयो।
के याद आयो भनेको यो साथीले?
त्यही के त, बुधबार हामी कक्षा 2 का विद्यार्थीहरू विद्यालय जाने कुरा नि।
ल त्यसो भए भन त, हामी बुधबार विद्यालय गएर के के गर्छौँ?
ल सुन है त, हामी बुधबार विद्यालय जान्छौँ।
मेरो त बाबा मामु दुवैजना कार्यालय जानुहुन्छ। म त जहिले शिक्षिकालाई भनेर आउने गर्छु।
ओहो साथी, तिमी चिन्ता नगर। त्यही समस्याको लागि शिक्षिकाले एक दिन अगाडि नै वाट्सएपमा सूचना राखिदिनुहुन्छ।
कस्तो सूचना साथी, भनिदेऊ न मलाई पनि।
ल सुन है त, मंगलबार बेलुका वाट्सएपमा सूचना प्रकाशन हुन्छ। त्यहाँ हरेक विद्यार्थीको नामावली र विद्यालयमा आउनुपर्ने समय पनि तोकिएको हुन्छ।
हो र, मलाई त थाहा नै थिएन।
हो नि, अनि हामीले त्यही सूचना हेरी आफ्नो समय अनुसार विद्यालय आउँछौ।
ओहो साथी, मलाई त थाहा नभएर बिहानै पो गइरहेको थिएँ त।
अब थाहा पायौँ नि साथी।
अनि त्यहाँ गएर चाहिँ हामीले के गर्छौँ?
पख पख साथी, यो कुरा चाहिँ मलाई भन्न देऊ न है, म पनि भन्छु नि।
हस्, हुन्छ हुन्छ, ल भनिदेऊ न त साथी।
विद्यालय गएपछि हामीलाई अगाडिको हप्तामा दिएको सबै विषयको कार्यतालिकाहरू बुझाउँछौँ।
अनि मेरो कति धेरै साथीहरूले त कार्यतालिका गरेका हुँदैनन् त।
हो, सुन है त, जसले कार्यतालिका गर्नुभएको हुँदैन उहाँले कक्षामा बसेर आफ्नो सबै पुनरावृत्ति कार्यतालिकाका पुरा गरेर मात्र निर्देशित पुस्तक पठनमा जानुहुन्छ।
निर्देशित पठन रे?
हो त, निर्देशित पठन। यस पठनमा दुई मध्ये एक शिक्षिकाले हामीलाई पुस्तक पठन गराउनुहुन्छ।
पुस्तक पठन त म एकैछिनमा गरिदिन्छु नि। सबैजना किन हाँसेको यसरी?
साथै पुस्तक पठन त सबैले गर्छन्, तर पुस्तक पठन गर्दा पनि हामीले धेरै कुराको ध्यान दिनुपर्छ।
मलाई त थाहा नै थिएन। धन्यवाद साथी, मलाई भनिदिएकोमा। के के कुरा ध्यान दिनु पनि भनिदेऊ न।
हुन्छ, ल ध्यान दिएर सुन है त। हामीले पुस्तक पठन गर्दा फोनिक साउन्ड प्रयोग गरेर पढ्ने, शब्दहरू शुद्ध उच्चारण, औँलाको सहायताले क्रमसँग पढ्न नआएका अप्ठ्यारो शब्द पहिले आफूले भन्न खोज्ने, नआएमा शिक्षिकाको सहायता लिने, पुस्तक पढ्दा भावना अनुभव व्यक्त गरेर पढ्नुपर्छ।
ओहो, कति धेरै कुरा रहेछ त। म पनि अब यी सबै कुराहरू विचार गरेर पाठ गर्छु।
त्यति मात्र हो र साथी, यी सबै कुराहरू त शिक्षिकाले टिप्पणी गर्दै पनि राख्नुहुन्छ नि।
मैले एउटा कुरा बुझिनँ, यी सबै कुराहरू टिप्पणी गरेर शिक्षकले हामीले के गर्नुहुन्छ र?
साथीलाई त थाहा नै रहेनछ। यसका धेरै फाइदाहरू छन्। यसले हाम्रो पठन सिपको विकास गर्छ। हामीलाई पुस्तकालयबाट लिएको पुस्तकहरू अनलाइन फारममा भर्नुपर्ने किताबहरू पढ्न साथै शिक्षिकाहरूद्वारा पठाइएका पुस्तकहरू पनि पढ्नमा पनि निकै सहजता बनाउँछ।
कति धेरै फाइदा रहेछन्। अघि अबबाट म पनि बुधबारको दिन समय तालिका हेरी आफ्नो समयमा उपस्थित भई सबै कार्यतालिका बुझाइ निर्देशित पठन राम्ररी गर्छु।
एकछिन साथी,
के भयो?
के भयो?
तिमीले त्यहाँ अझै मुख्य कुराहरू भन्नै बिर्स्यौ नि।
के कुराहरू?
ओहो साथी, हामीले सबै पुनरावृत्तिका कार्यतालिकाहरू किन गर्नुपर्छ त? अनि त्यहाँ शिक्षिकाले अरू पनि त कार्यतालिकाहरू पठाउनुहुन्छ नि, त्यो पनि त भन्नु पर्यो नि।
हो त, मैले त बिर्सिएछु। अब त्यसको बारेमा चाहिँ तिमी भनिदेऊ है साथी।
हुन्छ, हामीलाई यस्तो अवस्थामा पनि शिक्षिकाहरूले पढाउनु भयो। सबैले मेहनत गरेर अनलाइन कक्षा सञ्चालन गर्नुभयो, तर पनि कोही साथीहरूले गर्नुभयो, तर पनि कोही साथीहरूले कति कुरा छुट्याउनु भएको छ। उहाँहरूको लागि यस पुनरावृत्ति कार्यशालाको सहयोगले सबै छुटेका कार्यहरू गर्नुहुन्छ भने अरूका लागि भने यी सबै कार्यहरू रिभिजन हुन्छ। अब अर्को कार्यतालिकाको बारेमा चाहिँ साथीले चाहिँ भन्नुहुन्छ है त।
ल सुन साथी, अर्को कार्यतालिका चाहिँ हामीलाई शिक्षकले आउने समयमा कक्षामा पढाइ हुने शीर्षक पाठहरूको कार्यतालिका पठाउनुहुन्छ, जसले गर्दा हामीलाई अब कक्षामा के पढाइन्छ भन्ने पनि थाहा हुन्छ। साथै हामीलाई पाठ अन्तर्गत दिइने कार्यहरू कापीमा गर्दा हुने असहजता पनि हटिन्छ।
र कति रमाइलो। मलाई त कापीमा कार्यहरू गर्दा निकै गाह्रो हुन्छ। अब सब अक्षर पनि गर्नुपर्ने।
ठिक भन्यौ, तर अहिले त निकै सजिलो भएको छ। समय नि बच्ने साथै कार्यमा पनि सहजता।
धेरै रमाइलो र फाइदाजनक पो रहेछ त।
हो त नि साथी, त्यसैले त म बुधबार सधैँ समयमै जान्छु। नजानेका नबुझेका कुराहरू शिक्षिकालाई सोध्छु र गर्छु। साथै निर्देशित पठन पनि राम्ररी गर्छु।
धन्यवाद साथी, मैले त धेरै कुरा नबुझेको रहेछु।
अब त बुझ्यो होला नि है?
बुझे साथी, अबबाट त म पनि सूचना हेरी आफ्नो समयमा विद्यालय गई कार्यतालिका बुझाउँछु अनि शिक्षिकासँग निर्देशित पठन पढ्छु।
यस्तै मिठा मिठा कुराकानीहरू लिएर फेरि पनि कक्षा 2 क्ल्याक्दिसारका साथीहरू आउँदै हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
नमस्कार, स्वागत छ कार्यक्रम नवोदय सङ्गालोमा। सदा चाहिँ आज पनि हामी नवोदय सङ्गालोको एक नवीनतम एपिसोडका साथ उपस्थित भइसकेका छौँ। नवोदय सङ्गालो विशेष गरी नवोदयका विद्यार्थीहरूको आफ्ना रचना तथा सिर्जनालाई प्रस्तुत गर्ने कार्यक्रम हो। नवोदय सङ्गालो हरेक शुक्रबार साँझ 7 बजेबाट 7:30 बजेसम्म रेडियो मकवानपुर 101.3 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा म एनी जर्का मगर, नवोदय शिशु सदन कक्षा 2 मा अध्ययनरत छात्र।
नमस्कार, मेरो नाम मनश्री गोर्खाली, म नवोदय शिशु सदन कक्षा 2 मा अध्ययन गर्दछु।
अनि म चाहिँ समय आर्य, सोही विद्यालय कक्षा 2 मा पढ्छु।
र म सम्राज्ञ भट्टराई, म पनि नवोदय शिशु सदन कक्षा 2 मा अध्ययनरत छात्र। आजको कार्यक्रममा विशेष गरी हामी बाल साहित्य भनेको के हो, यस कार्यक्रममा हामीले के गर्छौँ, त्यस्तै गरी यस कार्यक्रममा मुख्य अतिथि र कसले सहभागिता जनाउनुहुन्छ भन्ने विषयमा छोटो कुराकानी गर्छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
साथीहरू, धेरै पछि विद्यालय खुल्न लागेको छ। हजुरहरूलाई कस्तो लागेको छ त? विद्यालय खुल्नुको उत्साह त छँदैछ, साथसाथै विभिन्न माध्यमबाट पढाइ हुने भएकोले अझै विद्यालय गएर पढ्न पाए त झनै रमाइलो हुन्थ्यो होला। साथै साथीहरूसँग भेट हुँदा त झनै रमाइलो हुन्छ।
हो त नि, कति रमाइलो छ होला। सबै साथीहरूसँग भेट हुँदा सँगै पढ्दा त झनै रमाइलो हुन्छ है।
त्यही त, हाम्रो विद्यालयले धेरै कार्यशालाहरू गराउँदै आएको छ, जसमध्ये हालसालै एउटा कार्यशाला दिएको छ नि, म्याथ लुडो गेम भन्ने। साँच्ची साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो त यो खेल?
धेरै राम्रो। उसै त म्याथ मलाई कति मनपर्छ, अझ त्यसमा नि खेलको माध्यमबाट खेल्न पाउँदा त कति खुसी लागेको छ। यसले हाम्रो मस्तिष्कलाई तिखा र गणितमा पोख्त बनाउँछ नि।
साँच्ची हजुरहरूलाई थाहा छ, हाम्रो विद्यालयमा अरू पनि धेरै राम्रा राम्रा कार्यशाला र कार्यक्रम त आउन बाँकी नै छ नि।
हो र, के को कार्यक्रमहरू हो नि? मलाई त यस कार्यक्रमबारे केही जानकारी नै छैन नि।
हो र, किन नि?
म त यही वर्ष भर्ना भएर आएको हुँ नि। कतै कफी हाउसको त कुरा गर्नु भएको होइन मनश्री साथी?
कहाँ कफी हाउस मात्र हो र, अरू पनि धेरै कार्यक्रमहरू त आउनै बाँकी छ, जसमध्ये लेखन कार्यशाला, बुक टक, कफी हाउस, कविता प्रतियोगिता र बाल साहित्य जस्ता कार्यक्रम हुन् नि। जसमध्ये बाल साहित्य भन्ने कार्यक्रम चाहिँ हाम्रो विद्यालयले कस्तो धुमधामसँग मनाउने गर्छ नि।
हो र, अनि यो बाल साहित्य भनेको के रहेछ मनश्री साथी? यो कार्यक्रम हाम्रो विद्यालयले कसरी मनाउने गरेको छ साथी?
ल साथी, हजुरलाई थाहा छैन? बाल साहित्य भनेको त हामी जस्तै साना साना बालबालिकाहरूको लागि लेखिने लेख तथा बालबालिकाद्वारा लेखिएका बालकथा, बालगीत लगायतका लेखहरू पर्छन् नि।
भने हामी जस्तै साना साना बालबालिकाको रुचि स्वभाव अनुसार मनोरञ्जनात्मक खालका साहित्यिक रचनाहरू पनि बाल साहित्यमा पर्छ नि।
हो र? हो त नि, यो त एउटा महोत्सवको रूपमा हाम्रो विद्यालयमा नि मनाइने गरिन्छ नि। यो बेला त विभिन्न विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थीहरू र हाम्रो देशका ठुला ठुला कलाकारहरूलाई बोलाएर धुमधामले मनाइने गरिन्छ नि। हो र, कुन कुन कलाकारहरू आउनुहुन्छ नि यो कार्यक्रममा?
यो महोत्सवमा हाम्रो देशका ठुला ठुला कलाकारहरूलाई बोलाइने गरिन्छ। साँच्ची गत वर्ष हाम्रो विद्यालयमा बाल साहित्य महोत्सव आयोजना गरेको थियो, जहाँ हाम्रो देशका महान हास्य कलाकार महाजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य मुख्य अतिथिको रूपमा आउनु भएको थियो नि।
हो र, अनि यो महोत्सवमा अरू के के गरिन्छ नि साथी?
ल मैले त भुसुक्कै बिर्सेछु भन्नलाई। ल सुन्नुहोस् है, यो महोत्सवमा बालबालिकाले तयार पारेका विभिन्न साहित्यिक रचनालाई प्रदर्शनमा राखिन्छ नि।
त नि, त्यो बेलामा त विभिन्न किसिमका किताबहरू हेर्न पढ्न र मन पर्यो भने किनेर लैजान पनि सकिन्छ नि।
अझ हजुरहरूलाई थाहा छ, यो महोत्सवमा त विभिन्न किसिमको प्रशिक्षण कार्यशाला पनि हुन्छ नि।
ए हो र, के कार्यशाला प्रशिक्षण गराउनुहुन्छ नि? मलाई त कस्तो जान्ने कौतूहल जाग्यो।
हो र, ल सुन्नुहोस्, यो बेला त साहित्यिक लेखन कार्यशाला, स्पेलिङ बी, चित्रकला त्यसै गरी प्रत्येक विषय अन्तर्गत प्रदर्शन हुने गर्दछ। ठुलो कक्षाका दादा दिदीले गीत गाएर सुनाउनुहुन्छ, नृत्य गर्नुहुन्छ, कस्तो रमाइलो हुन्छ।
हो र, त्यसो भए म पनि एउटा गीत गाउनु पर्ला। अब आउने बाल साहित्य महोत्सवमा म पनि गीत गाउँछु।
भइहाल्छ नि, आफूमा भएको प्रतिभा देखाउनु त राम्रो हो नि साथी।
हो त नि, त्यसो भए हामी पनि त सुनौ न एउटा गीत यही बेलामा, के कसो साथीहरू?
हो, हामी पनि
हो, हामी पनि
हो, हामी पनि
सुनौ।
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 हो त नि, हामीले पनि साथ दिन्छौँ यिनी साथीलाई।
गीत सुरु गर न त साथी।
हस्, भइहाल्छ नि। अब मैले गाउन लागेको गीत वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठज्यूले पनि गाउनु भएको छ। म पनि न यही गीत गाउन गइरहेको छु है त। फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ मै गोरी बाटी गरिदिउँ कि, रेशमै चुल्ठो ओढाई घुम्टो, रेशमै चुल्ठो ओढाई घुम्टो, मायाको रङमा भुलाइदिउ कि, मायाको रङमा भुलाइदिउ कि, जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ, कान्छाको केश फिजारिएछ मै गोरी बाटी गरिदिउँ कि, रेशमै चुल्ठो ओढाई घुम्टो, रेशमै चुल्ठो ओढाई घुम्टो, मायाको रङमा भुलाइदिउ कि, मायाको रङमा भुलाइदिउ कि। धन्यवाद।
आहा, कस्तो मिठो आवाज, सुमधुर स्वर रहेछ नि साथीको त।
त्यही त, धेरै धेरै धन्यवाद यस्तो मिठो गीत सुनाउनु भएकोमा साथीलाई।
अँ साँच्ची, अरू के के गरिन्छ नि, कि यति मात्र हो? मलाई त कस्तो जान्न मन लाग्यो यो बाल साहित्य महोत्सवको बारेमा। अझै हजुरहरूले भनेको सुनेर त मलाई कहिले आउला यो बाल साहित्य महोत्सव भनेर उत्सुकता जाग्यो साथी। ए साथी, हजुरहरूले गत वर्षको बाल साहित्य महोत्सवमा कस्तो कस्तो खालको किताबहरू किनेर लैजानु भयो नि त?
हो त, मैले त बालकथा भएको किताब किनेर लगेको छु। मेरो दिदीले पनि अङ्ग्रेजी विषयको कविताको किताब किन्नु भएको छ।
हो र, अनि मनस्वी समीरा साथी, हजुरहरूले अब आउने गत वर्षको बाल साहित्य भयो भने किताब किन्ने कि नै नि?
किन्छु नि, किन नकिन्नु, मलाई त किताब पढ्न कस्तो मनपर्छ। त्यसमाथि यति बेला यहाँ विभिन्न किताबहरूको स्टल पनि राखिने गरिन्छ। साथै हाम्रो विद्यालयमा अध्ययन गर्ने दादा दिदीहरूले नाच्ने गाउने पनि गर्नुहुन्छ। साथै धेरै थरीका कार्यशाला प्रशिक्षण पनि दिने गर्नुहुन्छ नि।
ओहो हो र, त्यसो भए यो बाल साहित्य महोत्सवबाट त धेरै नै राम्रो रमाइलो र शिक्षा लिन सक्ने खालको पो रहेछ नि।
हो त, यो बेला हामीले धेरै कुराहरू सिक्छौँ नि।
त्यति मात्र कहाँ हो र, हाम्रो देशका कलाकारसँग भेट गर्न पाउँछौँ, साथै साहित्यिक सम्बन्धी कुराहरू पनि सिक्न पाउँछौँ।
ओहो, कुरा गर्दा गर्दै समय बितेको त पत्तै भएनछ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
कार्यक्रम सुनेर बस्नुहुने श्रोताजनहरूलाई के भन्न चाहनुहुन्छ त मनश्री साथी?
हजुर, यतिन्जेलसम्म हाम्रो कार्यक्रम सुनेर साथ दिनुभयो र हाम्रो कार्यक्रमलाई सुनेर बस्दिनु हुने सम्पूर्ण श्रोताजनहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
साथै आफ्ना बालबालिकाहरूलाई फुर्सदको समयमा पुस्तक खोजी खोजी पढ्ने बानी बसाल्नुहोला भन्ने अनुरोध गर्दछु।
र अन्त्यमा यतिन्जेलसम्म हामीलाई सुनेर बसिदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त कार्यक्रम नवोदय सङ्गालोबाट म एमी जर्का मगर,
म मनश्री गोर्खाली,
म समयरा अर्याल,
म सम्राज्ञ भट्टराई बिदा हुन्छौँ।
अर्को शुक्रबार यसै गरी यही समय मार्फत नयाँ कार्यक्रम लिएर हाम्रा साथीहरू आउनुहुनेछ, त्यो सुन्न पनि नभुल्नुहोला। नमस्कार। र अन्त्यमा सबैजनालाई आउँदै गरेको शुभ दीपावली र छठ पर्वको धेरै धेरै शुभकामना।
जिम्मेवारी र अनुशासन हुनेछ साथ मेरो, समय नै सर्वोच्च हो, हुँदिन म कहिले ढिलो। जिम्मेवारी र अनुशासन हुनेछ साथ मेरो, समय नै सर्वोच्च हो, हुँदिन म कहिले ढिलो। नवोदय नवोदय यहाँ हुँदैछ मेरो जीवनको उदय। नवोदय।
सृजनशीलताको नौलो आयाम, नवीन विषय, नवीन प्रस्तुति, कार्यक्रम नवोदय संगालो, सृजनशील विद्यार्थीहरूको आवाज।
मात्र रेडियो मकवानपुर 101.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7 बजे।